हिन्दुकुश हिमालय क्षेत्रका करिब 2 अर्ब जनताको पानी, खाद्य र ऊर्जा सुरक्षाको आधार पनि हो। तर यो जीवन आधार अहिले जलवायु परिवर्तन, जैवविविधता ह्रास र वायु प्रदूषणको गम्भीर चुनौती हामीले यो भोगिरहेका छौँ। यस क्षेत्रमा तापक्रम वृद्धि विश्व औसतभन्दा बढी छ। विश्व तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गरे तापनि हिन्दुकुश हिमालयमा यो वृद्धि 2 डिग्रीभन्दा बढी हुने अनुमान गरिएको छ, जसले हिमनदीहरू पग्लिने दर बढाउने, बाढी पहिरो, सुक्खा र हिमताल विस्फोटको जोखिमहरू बढाइरहेको छ। वायु प्रदूषणले मानव स्वास्थ्य, कृषि, पर्यटन सबैलाई प्रभावित गरिरहेको छ। विशेष गरी महिला, बालबालिका र विपन्न समुदाय सबैभन्दा बढी पीडित छन्। हिमालमा हिउँ पग्लिरहँदा तल्लो तटीय क्षेत्रका भूभागहरू डुबानमा पर्ने, समुद्रको सतह बढ्ने र टापु राष्ट्रहरूको औचित्य नै खतरामा पर्ने अवस्था छ। त्यसैले पेरिस सम्झौता अनुसार 1.5 डिग्री सेल्सियस लक्ष्य कायम राख्न, जलवायु वित्तमा समान र सहज पहुँच सुनिश्चित गर्न, अनुकूलनमा सहयोग विस्तार गर्न र क्षति नोक्सानी सम्बोधनमा ठोस कदम चाल्न अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरको सहकार्य र ऐक्यबद्धता अति आवश्यक छ।